नमस्कार। विशेष सम्पूर्ण दार्जिलिङका हाम्रा जनजनतालाई, जनसाधारणलाई यो आज ऐतिहासिक एउटा समय हामी माझमा हुन आयो र यो ऐतिहासिक समय हामीले आज यसलाई आलोकन गर्दाखेरि धेरैवटा कुरो हामीले भन्न हामीलाई बाध्य पर्छ। र यो एउटा जुन ब्रिटिसकालीन जमानाको एउटा जग्गा थियो, जुन चाहिँ shopping कम्प्लेक्स, native shopping कम्प्लेक्स भनेर चिन्हित थियो रहेछ। आज डिके सरको मुख बिन्दुबाट सुन्नु नै पायौँ। तर त्यो जुन चाहिँ जग्गालाई यत्रो साल सालदेखिको 100-150 सालदेखिको केही नभएको नै त्यो डिल्यापिडेटेड एउटा पोजिसनमा पुगेको थियो। त्यसलाई नै आज हामीले एउटा नयाँ स्वरूप दिनको निम्ति दार्जिलिङ नगरपालिकाले जमर्को कसेको छौँ। र त्यसमा हाम्रा पुरा एमआइसी, हाम्रा टिम, नितेश, हाम्रा सितम, हाम्रा मणि, हाम्रो पुरा टिम लागि परेको छ। र त्यो जमर्कोलाई अझै हामीले एउटा सपनालाई विपना बनाउनको निम्ति त्यसप्रति हामी दार्जिलिङलाई अब नयाँ स्वरूप दिनको निम्ति हामी सिँढीको पाइला चढिसकेको छौँ र अझै हामी अगाडि बढेर दार्जिलिङलाई अझै नयाँ स्वरूप दिने काम गर्ने बाचा राख्दछौँ भन्दै आज तपाईँहरूसँग यो पनि भन्न थियो।
यो जति तिनवटा कम्प्लेक्स चाहिँ तयारी हुँदैछ अहिले चाहिँ फिलहालमा है, मतलब यहाँनिर दार्जिलिङमा नगरपालिकामा हेरौँ भने धेरैवटा यस्ता कन्स्ट्रक्सनहरू छ जो चाहिँ जीर्ण अवस्थामा रहेको छ। त्यो माथि पनि तपाईँहरूको कुनै आउने दिनहरूको कार्यक्रमहरू छ उहाँ त्यहाँमाथि पनि काम, किनभने केही क्षण अघिको कार्यक्रममा जिटिए प्रमुख कार्यपालको पनि एउटा कहीँ सङ्केतहरू देखा पर्दै थियो त्यहाँनिर।
विशेष गरी जिटिए प्रमुख हाम्रा श्रद्धेय दाजुलाई, अनि दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँको मार्गदर्शन हामी माझ सधैँ नै बसिरहेको छ र उहाँको आशीर्वाद, त्यसले गर्दा अझै हामीले यो कार्य गर्नुमा हामीलाई सफलता पाउने हामीलाई आशा छ। त्यो भन्दा भन्दै तपाईँको जुन चाहिँ यो पुरानो भइसकेको, जुन चाहिँ जीर्ण अवस्थामा भइसकेको बिल्डिङहरूको बारेमा म एउटा सानो तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। यो हाम्रो एउटा बोर्ड अफ काउन्सिलर्स मिटिङमा रेजोल्युसन बनाएर रेजोल्युसन पास गरेको हो। सम्पूर्ण हाम्रा काउन्सिलर्सहरू बोर्ड अफ काउन्सिलर्समा जति पोजिसनमा अपोजिसनमा सबै बसेर यो डिलापिडेटेड बिल्डिङ्सको चिन्ह जीर्ण अवस्थाहरूलाई हामीले नयाँ स्वरूप दिनुपर्छ भनेर हामीले रेजोल्युसन पास गरे पश्चात हामीले यो कामहरू गरेको हौँ। यसमा कतिपय हाम्रा गण्यमान्य व्यक्तिहरू होला दार्जिलिङमा, जसलाई एउटा कतुलता होला कि यहाँनिर के यिनीहरूले केही घोटाला पो गर्दैछ कि, केही नराम्रो काम पो गर्दैछ कि भनेर उहाँहरूलाई पनि भन्न चाहन्छु, हामीले यो बोर्ड अफ काउन्सिलर्स मिटिङमा पास गरेर डिलापिडेटेड बिल्डिङ्स जति पनि हामीले अब आइडेन्टिफाई गर्नुपर्छ त्यसलाई आइडेन्टिफाई गरेर त्यहाँबाट यसको नयाँ स्वरूप दिनुपर्छ भनेर गरेको हौँ। र यसमा त्यो कतुलतालाई पनि म उहाँहरूको छ अब मलाई लाग्छ, त्यसलाई पनि म अहिले हजुरहरू समक्ष राखेँ। र धेरैवटा अरू जग्गाहरू छ जहाँनिर हामीले एउटा स्वरूप दिनेको निम्ति हामीले काम गर्नैपर्छ। विशेष गरी अब दार्जिलिङमा हामीलाई पार्किङको धेरै जरुरत परेको छ सेन्टर अफ the टाउनमा। प्रब्ली अब इन फ्युचर हामी त्यो पार्किङपट्टि पनि ध्यान दिनेछौँ, पार्किङपट्टि पनि कार्य गर्नेछौँ। किन भन्दाखेरि पार्किङ रिलेटेड अहिले धेरै इस्युज भइरहेको छ। र हालैमा मैले मेरो लेभलमा म मेरो सभासद श्रीमान प्रमस्कार ब्लोन र जिटिएका पुरा टिमसँग हामी हाम्रा समष्टि घुममा पनि हामीले एउटा पार्किङ जग्गाको सर्वे गऱ्यौँ। त्यो सर्वे गरे पश्चात हामीले पब्लिकमा पनि धेरै एउटा फिडब्याक राम्रो पायौँ कि पब्लिकलाई पार्किङ चाहिएको रहेछ भन्ने पायौँ। र त्यो सोच्दा सोच्दै, त्यो देख्दा देख्दै हाम्रा जिटिए चिफको पनि त्यो भिजन छ कि सेन्टर अफ the टाउनमा एउटा राम्रो पार्किङ स्पेस होस् जहाँनिर हजारसम्म गाडी अटोस् र यो जुन चाहिँ हामीलाई अहिले समस्या भइरहेको छ पुरा, त्यो पनि भविष्यमा हामीले सल्भ गर्नु सकौँ भन्ने पनि मलाई लाग्छ र त्यो पनि भन्न चाहन्छु।
यो जुन चाहिँ आज सुरु शिलान्यास गरेर तिनवटा यो कम्प्लेक्स तयारी हुँदैछ नि है, यहाँनिर धेरै चर्चामा यो पनि आइरहेको छ, नागरिकहरूमा चर्चामा आइरहेको छ, त्यो दोकानहरू चाहिँ अब कस्तो प्रकारले चाहिँ नगरपालिकाले आउने दिनहरूको लागि तयारी गरिरहेको छ भन्ने यहाँनिर यो पनि छ। कतै नगरपालिकाले आफ्नै मान्छेहरूलाई मात्रै काखी चेप्ने हो कि भन्ने पनि यहाँनिर यो प्रसङ्ग पनि यहाँनिर चर्चामा चुलिँदै गरेको र यो माथि तपाईँहरूको कस्तो प्रकारको निगरानी रहन्छ, कस्तो प्रकारले तपाईँहरूले आउने दिनको लागि तयारी?
अघि मैले ज्यादा बोल्नै पर्दैन, हाम्रा श्रद्धेय दाजु अनित थापाज्यूले मञ्चबाट घोषणा गरिदिनै भयो कि यहाँनिर ट्रान्सपेरेन्सी हुनुपर्छ, एकअर्कालाई चेप्ने, एकअर्कालाई पहिला जस्तो त्यो जुन चाहिँ एउटा प्रविधि चलिआएको थियो, त्यो प्रविधिलाई चेन्ज गर्नको निम्ति नै यो नयाँ सोच नयाँ विचार हो मलाई जस्तो लाग्छ। र त्यो प्रकारको कुनै पनि कार्यशैली हुने छैन, यो म पनि भन्न चाहन्छु। र त्यो प्रकारको कुनै कार्यशैली नभए पश्चात हामी एउटा टेन्डर प्रोसेस गरेर एउटा एकदम सिस्टममा चिफको डाइरेक्ट आदेश छ कि इभन हाम्रो कमिसनर्स, हाम्रो इभन स्वयं म, हामी एमआइसिस लगायत कार्यकर्ताहरू कसैको पनि त्यहाँनिर कुनै पनि तपाईँको इन्भल्भमेन्ट हुनु हुँदैन भन्नुभएको छ। र त्यसलाई हामी उहाँको जुन चाहिँ भाषणलाई र उहाँको जुन भनाइ छ त्यसलाई हामीले सर्वोपरि राखेर काम गर्नुपर्छ। उहाँको अनुहारलाई अगाडि बढाएर काम गर्नुपर्छ। उहाँले भनेको वचनलाई हामीले स्वीकारेर उहाँलाई हामीले गर्नुपर्छ। त्यो कारणले उहाँले जे जे इन्स्ट्रक्सन्स दिनुभएको छ हामी त्यसलाई एकदमै फलो गर्छौँ र जे पनि हुन्छ यो ट्रान्सपेरेन्ट हुनेछ। यसमा कुनै प्रकारको घोटाला घपला हुने हामी दिँदैनौँ, चान्सेस पनि हामी दिँदैनौँ र कुनै पनि त्यस्तो खालके हामी जग्गा पनि क्रिएट गर्दैनौँ।
यो टेन्डरको कुरा भन्नुभयो नि, तर यहाँनिर सुन्नुमा चर्चामा चाहिँ यो समाजमा चाहिँ यो नागरिकहरूमा यो अफवाह फैलिरहेको छ कि यो जुन कन्स्ट्रक्सन हुँदै गरेको तिनवटा कम्प्लेक्स चाहिँ अलरेडी बुक भइसक्यो यो टेन्डर बिनै भन्ने यहाँनिर चर्चामा यो चलिरहेछ।
यही त इन्ट्रेस्टिङ हो हाम्रो दार्जिलिङ। यहाँ र्युमरमा हामी चल्छौँ। म चेयरम्यानलाई आफै थाहा छैन कि बुक भइसक्यो भनेर, बुझ्नु भएन? अब म चेयरम्यान हो नि त, मलाई थाहा हुनु पऱ्यो नि त बुक भयो भएन। अब मै भन्दैछु बुकै भएको छैन, बुकिङै खोलिएको छैन। अब यो र्युमरमा हामी चल्छौँ क्या दार्जिलिङमा, हामी यही प्रब्लम छ।
अच्छा, यो कहिलेबाट चाहिँ यो बुकिङको चाहिँ कहिले, बुकिङको टेन्डर चाहिँ कहिलेबाट?
प्रब्लम आज दाजुले शिलान्यास गर्नुभयो, अब हाम्रो फाउन्डेसन सुरु हुन्छ। पहिला हामीले रिसेटलमेन्ट गर्नु छ। जति पनि हाम्रो त्यहाँनिर दोकान भएको हाम्रो महानुभावहरू हुनुहुन्छ उहाँलाई हामीले रिसेटल गराउनु जरुरी छ। उहाँहरूलाई पहिला रिसेटल गराउँछौँ, त्यहाँबाट बुकिङ खोल्छौँ। किनभने उहाँहरूलाई रिसेटल नगराइकन हामीले बुकिङ खोल्दैनौँ, किनभने पहिला प्रथम प्रायोरिटी उहाँहरूलाई दिनुपर्नेछ। उहाँहरूलाई हामीले एउटा टाइम ड्युरेसन दिएको छौँ, त्यो टाइम फ्रेम हामीले मा उनीहरूलाई सेटल गराउनु छ। हाम्रो पहिला फोकस त्यहाँ छ। फोकसको त्यो बादमा अब जस्तो बिफ मार्केटको भयो, उहाँहरूको त रेगुलर कमाइ हो नि त। अब उहाँहरूले पनि हामीलाई कोअपरेट गरेको हो नि त, किनभने उहाँहरूलाई हामीले यो पिरियडमा दिन्छौँ भनेर। जस्तो युनिभर्सलमा जति पनि दोकानहरू थियो उहाँहरूलाई पनि हामीले एउटा कोअपरेट गर्नुभयो, किन भन्दा उहाँहरूलाई पनि हामीले भन्यौँ नि त यो विन्डो पिरियडमा तपाईँहरूलाई हामी कम्प्लिट गरेर दिन्छौँ। त्यही कारणले त्यो सक्सेस भयो त। एउटा ट्रान्सपेरेन्सी राखेको थियौँ र यो ट्रान्सपेरेन्सी नराखेको भएर पहिलाको जमाना जस्तो अब थाहा थियो तपाईँहरूलाई के हुन्थ्यो कसो हुन्थ्यो, त्यो प्रकारको नराखेको भए उहाँहरू मान्थ्यो होला त। त्यो पनि हाम्रो जसलाई कतुलता छ उहाँहरूले बुझ्नुपर्छ। जति पनि मान्छेलाई अब यस्तो छ नि, अब जतिवटा कुरामा हेर्नुहोस् है, हामीलाई हुनु त हामी बोर्ड बनाएर आउँ, हामीलाई नेगेटिभली नै लिन्छ, तर हामीले नेगेटिभलीलाई लिई लिई पनि हामीले पोजिटिभ काम गरेर दार्जिलिङमा अहिले देखाइसकेको छौँ। यो भन्दिनँ कि म एक्लै एकदम म चेयरम्यान भएर मलाई पनि कति सोसियल मिडियामा भन्यो अरे सुन्दैछु कि बालेन अरे, म होइन बालेन सालेन, म सबै के गर्दैछु, मलाई जे गर्नु इच्छा थियो जब म काउन्सिलर भएर आएँ त्यो मैले गर्नु पाइनँ। त्यो नपाए पश्चात मेरो सबै साथीभाइलाई पनि त्यो कतुलता थियो हामी के गर्छौँ भनेर। त्यो नगर्न पाएपछि चाहिँ हामी निक्लेर आएर चाहिँ हामीले यो काम गर्नु पायौँ नि त। हामीले जुन चाहिँ गर्नु चाहँदै थियौँ अझै गर्छौँ, अझै दार्जिलिङ बनाउँछौँ, अझै हाम्रो 10 इयरभित्रमा हेर्दै जानुहोस् हामी के के गर्दै जान्छौँ। हकर्स हटायौँ, रिसेटलमेन्ट गरायौँ, चौरस्ता बनायौँ, अब नेहरू रोड बनायौँ, अझै हामी बनाउँदै जान्छौँ, फुटपाथ बनाउँछौँ, हामी गर्दै जान्छौँ, हेर्दै जानुहोस्। एक दिन न एक दिन त हामी मन जित्छौँ होला। र अहिले म एउटा भन्न चाहन्छु, अहिले बेलुका बसेर 10 बाई 10 को रुममा बसेर जो नोटप्याड वरियर्स, किप्याड वरियर्सलाई पनि भन्न चाहन्छु, come on, be positive, support गर्नुहोस्। दार्जिलिङ बनाउँदैछौँ हामीले। अब त्यो क्रिटिसिजमपट्टि खालि लागेर हुँदैन। सातजना खुसी होला, तिनजना रिसाउला, तिनजना रिसाउनेलाई पनि अब हामी साथ लिएर हिँड्नेछौँ र अझै राम्रो दार्जिलिङ बनाउँछौँ। यस्तो यस्तो मान्छेहरू छ दार्जिलिङमा जहाँनिर हामीले राम्रो राम्रो काम गर्दैछौँ। हेर्नुहोस् है पत्रकार साहब, म यति साह्रो दुःख लाग्छ, हकर्सलाई रिसेटल गराउने काम गर्दैछौँ, उहाँलाई थाहा छ छैन, बुझेको छ बुझेको छैन, केस लाउँछ। हामीले कुनै त्यहाँनिर 10 तला बिल्डिङ बनाउनु गरेको होइन नि, 400जना हकर्सलाई हामीले त्यहाँनिर राख्नुको लागि हामीले काम गरेको हौँ। त्यहाँ पनि उहाँहरू गएर केस लगाएर कामलाई स्थिरता अस्थिरता गरिदिँदैछ। त्यहाँनिर राम्ररी काम हुँदै थियो, त्यसलाई पनि उनीहरूले सेबोटाज गर्ने ट्राई गरिदिँदैछ। उहाँहरूलाई पनि अपिल गर्छु, प्लिज कोअपरेट गर्नुहोस्, दार्जिलिङ बनाऊ। खालि हाम्रो माइन्डसेटमा ए यिनीहरूले करप्सन गर्छ, करप्सन होइन, करप्सनपट्टि हामी त्यो सोचमा काम गरेकै छैनौँ। नयाँ दार्जिलिङ बनाउनुको प्रति काम गर्दैछौँ, नयाँ सोच नयाँ विचारमा काम गर्दैछौँ। सदैव हामीलाई एउटा चस्माले नहेर्नुहोस्, कोही बेला अर्को चस्माले पनि हेर्नुहोस्, राम्रो भिजन देख्नुहुन्छ भन्ने म दार्जिलिङको जनतामा पनि भन्न चाहन्छु।
यो कम्प्लेक्स तिनवटा कम्प्लेक्सको यो आजबाट शिलान्यास गरियो। यो यसको समय म्यादी कहिले, कति समय म्यादीमा यो तयार हुने र यसको लागत खर्च कति कति चाहिँ आउँदैछ?
म्याक्स टु म्याक्स तपाईँको 1.5 वर्ष, म्याक्स टु म्याक्स होइन, अब 18 मन्थ्सको एउटा हाम्रो उयो छ, तर 1.5 वर्ष 18 मन्थ्सको एउटा ड्युरेसन छ। त्यसमा तपाईँको जुन चाहिँ युनिभर्सलको जुन चाहिँ प्रोजेक्ट छ, यो टेन्डर्ड उयो है, यसमा घटी बढी पनि हुनसक्छ। त्यसको अमाउन्ट छ 5.8 करोड। त्यहाँबाट अर्को छ तपाईँको नर्थ भ्यूको छ जुन चाहिँ 2.57 करोड। अन्त तपाईँको बिफ मार्केटको छ 3.98 करोड। यो सबै तपाईँको टेन्डर उयो हो, यसमा घटबढी पनि हुनसक्छ, तर यो चाहिँ एकदमै अमाउन्ट हो हाम्रो।
यो कम्प्लेक्समा चाहिँ कति जस्तो दोकानहरू चाहिँ तयार हुन्छ? एउटा अनुमान।
अब एउटा तपाईँहरूलाई सिम्पल सिम्पल पोइन्ट भनिदिन्छु। अहिले नगरपालिकाको कन्सेप्ट के हो भने यो बिल्डिङ बनाउनु खालि होइन नि, हामीलाई एकदम डेभलपमेन्ट देखाउनु खालि होइन नि, हामीलाई त रेभिन्यू पनि तान्नु हो नि त। अन्त अहिले दार्जिलिङ म्युनिसिपालिटीले तपाईँको यो तिनवटा जग्गाबाट 4 लाख रुपियाँ पनि कमाउँदैन। र बिल्डिङ बने पश्चात, यो सपिङ कम्प्लेक्स बने पश्चात हाम्रो टार्गेट के छ, 1.5 करोड, 1.5 करोड हामी यहाँबाट तान्ने इयरली, पर एनम 1.5 करोड भनेपछि लागेको लागत त तपाईँको त निक्ल्यो निक्ल्यो, फेरि त्यहाँबाट कन्ट्रिब्युटरी एउटा अमाउन्ट पनि हुन्छ, त्यो पनि गर्छौँ। त्यो हामीले सबै कुरो यो एनालाइज गरेर रिसर्च गरेर गरेको प्रोजेक्ट हो। र मलाई लाग्छ हामीले 1.18 मन्थ्समा चाहिँ हामी एकदमै कम्प्लिट गरेर हामी हाम्रो जनतामा माझमा पस्किदिन्छौँ।
यो कम्प्लेक्समा के पार्किङको पनि व्यवस्था गरिन्छ?
होइन, यसमा यस्तो छ, अब यो जस्तो युनिभर्सलमा चाहिँ एउटा तपाईँको इन्टरिम पार्किङ हुन्छ नि, आयो सपिङ गर्यो गयो, त्यसको लागि बाइकको अलिकति गाडी राख्ने हो, त्यस्तोहरू चाहिँ हुन्छ, बट त्यो पर्मानेन्ट पार्किङ सिस्टम हुँदैन, बुझ्नु भएन। अरूमा पनि पार्किङ सिस्टम छैन, सबैमा यो एउटा कस्तो भने एउटा मार्केट एउटा सिस्टममा हुन्छ। तर पार्किङमा पनि काम गरौँ न, भविष्यमा हामीलाई मिडियाले पनि कोअपरेट गर्नुहोस्, जनसाधारणले पनि कोअपरेट गर्नुहोस्। पहिला हामी यो प्रोजेक्ट सक्सेस गर्छौँ, त्यहाँबाट हामी पार्किङपट्टि लाग्छौँ। हेरौँ न, अन्डरग्राउन्ड पार्किङ बनाऊँ, 300 400 500 800वटा गाडी राख्ने एउटा पार्किङ बनाऊँ, मल्टिलेभल पार्किङ बनाऊँ, ताकि दार्जिलिङमा पार्किङको इस्यु चाहिँ कम्प्लिटली हटोस् र जति पनि दार्जिलिङमा साइड वक पार्किङ गर्छ, साइड वक पार्किङमा जति पनि गाडी राख्छ त्योहरू सबै हटाएर फ्री ओपन दार्जिलिङ, त्यो साथै तपाईँको फुटपाथ बनाएर हाम्रो पब्लिक माझमा हामीले प्रेजेन्ट गरौँ। त्योपट्टि पनि प्रोजेक्ट हामी गर्दैछौँ, त्योपट्टि लागि परेको छौँ र त्यसमा हाम्रो श्रीमान अनित थापाज्यूको आशीर्वाद हमेसा छ। मलाई लाग्छ मैले हमेसा उहाँको नाम लिएर एकदम मैले उहाँको उयो गरेको जस्तो लाग्छ, तर होइन, उहाँले नै हामीलाई मार्गदर्शन दिनुहुन्छ, उहाँले नै हामीलाई बाटो देखाउनुहुन्छ र उहाँको नाम लिनु हामीलाई जरुरी परेको हुन्छ। त्यसले गर्दा उहाँलाई चाहिँ हामी एकदम सरोपर राखेर काम गर्छौँ र त्यसरी नै हुँदैछ।
एउटा अन्तिम प्रश्न राख्नु है, जुन अहिले चोक बजारलाई लिएर पनि यहाँनिर रुमर यो पनि फैलिरहेछ, चोक बजारमा पनि तपाईँहरूले कन्स्ट्रक्सनको लागि के तयारी गर्ने, त्यहाँका दोकानदारहरूलाई फेरि रिसेटलमेन्टको लागि त पुनः तयारी नगरपालिकाले गरिरहेको छ भन्ने रुमरहरू छ, यो कहाँसम्मको सत्य हो र के कस्तो प्रकारको सोच?
यो पनि र्युमरै हो, अब भविष्यमा के हुन्छ कसो हुन्छ कसले देखेको छ होइन, तर फिलहाल केही छैन त्यस्तो।
माने अहिले फिलहाल चाहिँ तपाईँहरूको के छ?
हामी प्रोजेक्टपट्टि काम गरिरहेको छौँ, जग्गा चिन्हित गर्ने काम गरिरहेको छौँ। अब चोक बजारमा त धेरैवटा कुरा हुन्छ, तपाईँलाई थाहै छ। अब यता थर्सडे बन्द हुन्थ्यो, थर्सडे खोलेर सन्डे बन्द गर्ने, अब त्यो सिस्टमहरू भइरहेछ। अब त्यो गोर्खे हाटलाई काउन्टर गरेको हो कि होइन कि I don't know, त्यसमा म कमेन्ट गर्न चाहँदैन। I am really sorry, I am not suppose to comment over that. तर एउटा कुरो म एड गर्न चाहन्छु, जति पनि हामीले यो बिल्डिङहरू बनाउँदैछौँ, जति पनि त्यहाँनिर टेनेन्टहरू बस्नुहुन्छ भविष्यमा, उहाँहरूको हामी सोसाइटी बनाइदिन्छौँ, सोसाइटी बनाइदिन्छौँ। त्यो सोसाइटी चाहिँ के हो भन्दाखेरि त्यो सोसाइटीले चाहिँ तपाईँको त्यो सबै बिल्डिङलाई नै उनीहरूले नै हेर्छ अन्डर दार्जिलिङ म्युनिसिपालिटी। र उनीहरूले सोसाइटीको अन्डरमा भएपछि के हुन्छ, तपाईँको कसैले पनि कुनै पनि बोर्ड आओस् फ्युचरमा, कुनै पनि बोर्ड, किन यस्तो बोर्ड नहोला हामी जस्तो कि राम्रो भला सोच्ने भविष्यमा यस्तो बोर्ड पनि आउला कि त्यही जग्गालाई फेरि जोडजाड बनाएर टालटुल बनाएर फेरि बेच्दै जाने, त्यस्तो नहोस् भनेर त्यसको लागि पनि हामी रेजोल्युसन पास गर्छौँ। रेजोल्युसन पास गरे पश्चात त्यहाँबाट त्यो बिल्डिङहरूलाई कसले पनि छेडखानी गर्ने छैन र सोसाइटीलाई हामी सोपिदिन्छौँ। त्यो पनि हाम्रो एउटा प्लानमा छ। Thank you.